हेलो, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। दे दनादन हामी चाहिँ पुरै खाइरहेको छौँ क्या, एकदम मस्त गफ हान्दै हैन। हामी चारजना, दाजुको छोरी दुईजना अनि एउटा भान्जा भयो। अनि हामी चाहिँ पुरै गफ हान्दै खाइरहेको छौँ, खाइरहेको छौँ, खाइरहेको छौँ, खाएको खाएकै गरिरहेको छौँ। अनि यो चाहिँ कसले बनाएको भने स्पेसल चाहिँ मेरो जेठी नाना र मम्मीले बनाउनु भएको हो। अनि उहाँहरू चाहिँ पुरै पिठोको भात खाने हो, हामी त मकैको भनेर पुरै भित्र बनाइराख्नु भएको छ क्या। अनि हामी चाहिँ बाहिर चाहिँ हामी चारजना चाहिँ पुरै गफ हान्दै दिइराखेको छौँ, पुरै मस्त हैन। अनि भान्जाले के भन्दैछ, अर्कोलाई के भन्दैछ है। हामी चाहिँ पुरा मस्त बाहिर क्या गफ गर्दै। अनि त्यहाँ खोर्सानीहरू थियो, मैले यता हाल्दै, खान्छौ भने खाऊ है तिमीहरू पनि भन्यो। मैले सकेँ खाएर टक्कसँगले, यिनीहरूले पनि सक्न लाग्यो। अब सकिसकेपछि म चाहिँ खाइसकेर हाम्रोतिर चाहिँ यसलाई थाक्कल भन्छ क्या, तपाईँहरूकोतिर के भन्छ? अनि यो थाक्कल मैले एड्रिनालाई दिएँ, दाजुको छोरी, अनि अर्कोले पनि मलाई पनि भन्यो। अब मैले उसलाई पनि लगेर दिएँ। अनि फेरि अब खाने पालो चाहिँ नाना र मम्मीको। अनि नानाले खाँदैछ पिठै भात है, मम्मीले पनि खाँदै हुनुहुन्छ। अब यो खाना चाहिँ मलाई चाहिँ मन पर्दैन, पहिला खुब खाएको क्या सानोमा हुँदाखेरि। अनि कटहर हेर्नुहोस्, हाम्रोतिर कटहर पनि पाउँछ यहाँ। कटहर तपाईँहरूले खानुभएको छ कि छैन? अनि मरिच पनि, मरिचको बोट पनि छ है हाम्रोतिर चाहिँ। गोपाल मरिच हेर्नुहोस् त, मरिच, यो मरिच त फेरि जेमा पनि काम लाग्छ नि। जाडो महिनामा चाहिँ धेरै क्या, चियामा हालेर खानलाई जेमा युज हुन्छ। अनि यता भयो आरु बगडा, हाम्रोतिर चाहिँ आरु बगडा भन्छ। यो अमिलो हुन्छ पुरै। भन्दा भन्दा अल्छी लाग्यो खाना खाएपछि त। अनि हाम्रोतिर फेरि नेट चल्दैन क्या, हाम्रो घरमा नेट चल्दैन। हामी नेट चलाउनुको लागि, डाटा चलाउनुको लागि माथि डाँडा जानुपर्छ। अनि मैले भन्दै थिएँ नानालाई, नजाने भन्दै थिएँ। अनि नानाले जाने जाने पख्ना भन्दै थियो। ल म चाहिँ गएँ भनेर गएँ, माथि निस्केँ। त्यसपछि मैले छोडाएर आएँ उहाँहरूलाई। यो चाहिँ हाम्रो ठुलो घर, अब यहाँ बाटो। म गएँ यहाँदेखि माथि गएँ, हाम्रो गाउँ हेर्नु न, बाख्रा खोर क्या माथिको। पहिला पहिला बाख्रा पाल्दा चाहिँ बाख्रा थियो क्या त्यहाँ, अब अहिले केही पनि छैन, केही छैन, हैन। अनि यो चाहिँ हामीले खनेर बनाएको बाटो है, माथि रोडसम्म पस्ने। नाना आउँदै हुनुहुन्छ पछि पछाडिबाट। अनि गएँ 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 म, यो हाम्रो बाँसघारी भयो। गएँ, जाँदै थिएँ म। अनि मलाई देखाएँ एकचोटि सरर गरेर है। अनि एकछिन रनिङ हान्नु पऱ्यो भनेर हान्ने भएको। अनि एकछिन रनिङ हानेको, ऊ फ्या फ्या भइगयो उकालोमा, होइन। अनि हाम्रो चाहिँ यो चाहिँ गाडी आउने बाटो है फेरि। टक्कसँगले यहाँबाट गाडी कुद्छ भन्थ्यो, तर अब के कुद्छ, सबै बाटो बिगारिसक्यो यो पानीले गर्दाखेरि। यो हाम्रो माङ्सेबुङ 4 पर्छ, अलिकति विकास नभएको ठाउँ हो हाम्रो चाहिँ, अलिक ओझेलमा परेको ठाउँ हो नि त। त्यही भएर यहाँको स्थानीय सरकारले अलिकति हेर्दैछ। ल मम्मी पनि आउनुभयो, हामी गएर त्यहाँ नै डाँडामा बसेका थियौँ। मम्मीलाई त मैले हिरोनी भनिदिएको, ऊ हाँस्दैछ मम्मी मक्ख परेर। नानाले पनि फेरि तँलाई त म भन्दै हुनुहुन्छ है नानाले मलाई। अनि त्यहाँदेखि मम्मी आएर बस्नुहुन्छ ठ्याक्कै उयो परिगयो। अनि अब चाहिँ आमाको आँखा मुख हेर्ने दिन म हेर्नु त यता भन्दै थिएँ। अनि नानाले भन्दै थिए, म पनि तेरो आमा जस्तै हो, मेरो पनि मुख हेर भन्दै कराउँदै हुनुहुन्थ्यो क्या नानाले मलाई। यति भन्दै आजको भिडियो सकियो, अर्को भिडियोमा भेटौँला। Bye bye, Tata.